भिडियो बनायो भने कराउँछन्। हामीसँग आज को मान्छे हुनुहुन्छ? राम्री मान्छे हुनुहुन्छ। नेपालमा अब यस्तो लाइन नबसिकन खाना खान त मुस्किल छ होइन। आमालाई काण्डले यहाँ नेपाल मचाइदिएको छ।
Hello everyone, welcome back to our YouTube channel. साथीहरू, हामीहरू एकदम सन्चै छौँ अनि I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जाँदैछौँ फेरि सुटिङमा। अनि आज चाहिँ म ग्रुप लिडर बनेर काम गर्दैछु होइन।
यस।
आजको दिन कस्तो हुँदो रहेछ हेर्नुपर्छ, के कस्तो हुँदो रहेछ। सबैजनाले बेस्ट अफ लक भनिदिनु होला मलाई होइन।
अनि आजको हाम्रो सुटिङको लोकेसन चाहिँ भक्तपुर गुन्दु रहेको छ साथीहरू।
सूर्यविनायक।
यस। अब हामी ढिलो भएर मैले फेरि त्यही भएर मैले जाँदा जाँदा भ्लग स्टार्ट गरेको। ल त साथीहरू, अब हामी जानुपर्ने हुन्छ, ढिला भइसक्यो।
ल गाइज, हामीलाई के अरे सबैजना कलेक्ट गर्नु फेरि हल्का टाइम लाग्यो, त्यो पनि कलेक्ट गरेर हामी हिँडिसक्यौँ यहाँबाट। दुईजना चाहिँ आउन बाँकी छ, उनीहरूलाई चाहिँ बाटोमा पिकअप गर्नुपर्ने हुन्छ। अनि हाम्रो अनुसार चाहिँ यहाँ बसिरहन् सुतेर टाढामा। अनि अब के हुन्छ कस्तो हुन्छ भ्लग हेर्दै गर्नु होला।
सो गाइज, हामी चाहिँ अहिलेसम्म बसमै छौँ, लोकेसनमा पुऱ्याएकै छैन। बस रोकेको छ, रोकेको छ, रोकेको छ, दिमाग खराब। 6 बजे जाने भनेर आएको मान्छे 9 बज्न लागिसक्यो। भोक लागेर लट्टु भइसक्यो। अब कतिखेर जान्छ थाहा छैन, अझै टाइम छ पुग्ने। दिमाग खराब भइसक्यो, यस्तै हुन्छ। म त एक निन्दा मारेर उठि पनि सकेँ। अब अरूहरू यति छन् यहाँ।
कति सबै के देऊ न मलाई एकचोटि। ए भ्लग हो।
यस,
त्यस्तो नदेखाउनु।
ला म त कुन चाहिँलाई गुनासो पोखिरह होला भन्ठानेको त क्यामेरामा पो दिइरहेको कुन चाहिँलाई कल हानेर मस्तले भनिरह होला भन्ठानेको।
गाह्रो छ, भोक लागिसक्यो। कसलाई कल हान्नु हौ, च्यासुमनी आउँदैन अरे।
होइन साथीलाई नि अब
छैन साथीहरू नै।
त्यस्तो साथी हुनै दिन्न म फेरि।
तैँले भन्दै भने म आफै बनाउँदै बनाउँदिनँ फर्स्ट अफ अल, होइन त साथीहरू।
यस्तो लोयल हुनुपर्छ क्या केटी भन्नु।
कहाँ पाउने यस्तो केटी?
चाहिँ हामी पुग्न आँटेका छौँ। सबैजना चाहिँ झ्याउ बारेर सुतिसके। हाम्रो भाइहरू सबजना सुतिरहन्। आज लास्टै लेट भयो साथीहरू। यो चाहिँ लाइफकै फर्स्ट यस्तो के अरे लेट सुटिङ हो हाम्रो चाहिँ। र ठिकै छ, अब आइसक्यौँ हामी, पुगिसक्यौँ लोकेसनमा। लोकेसन चाहिँ गुन्दु डाँडा है। अब हामी चाहिँ पुग्नेवाला छौँ साथीहरू, पुग्यौँ।
सो गाइज, फाइनल्ली 3-3.5 घन्टापछि हामी चाहिँ हाम्रो लोकेसनमा पुगिसक्यौँ। अनि हामी चाहिँ गुन्दुभन्दा अलिकति गुन्दुको पनि भित्रको पनि भित्र रहेछ, पहिला गएको ठाउँभन्दा पनि भित्र। अनि हाम्रो सुमन चाहिँ माथितिर गएको छ। अब ड्रेस कुन चाहिँ हो भनेर अब एकछिनमा ड्रेस पनि लाउनु पर्ने हुन्छ। हेलो।
हेलो हाई, सब्सक्राइब गर्नु सबैले।
अब हाम्रो ड्रेस एकछिनमा फ्लेक्स हुन्छ। अब के ड्रेस हो भन्ने कुरा एकछिनमा म तपाईँहरूलाई देखाउँछु। अब लोकेसन पनि माथि गएर देखाउँछु। अब हामी ड्रेस लाएर एकैचोटि माथि जाने होला सायद। सुमन चाहिँ ड्रेस सोध्नु गएको छ पहिला के लाउने हो भनेर। हामीले चाहिँ अप्सनमा कुर्ता पनि ल्याएको छौँ, तर के हुन्छ थाहा छैन। हो कि नै? हो कि नै? ल गाइज, एकछिनमा ड्रेस लगाएपछि देखाउँछु अब। सो गाइज, हामी चाहिँ अब ड्रेस लाउने मेकअप गर्ने भनेर भनेको थियौँ, बट हामीलाई चाहिँ के भन्छ पहिला अहिले धेरै ढिला भइसक्यो नि त, त्यही भएर पहिला माथि स्टेपहरू सिक्ने रे। अनि स्टेप सिकेपछि थाहा हुन्छ। नास्ता पनि खाएको छैन। अब आज लगभग मलाई लाग्छ कि बज्छ होला रातिको 10-11, पहिला जस्तै होइन। छिटो हुने कुरा थियो तर यति लेट भइसक्यो। अब नास्ता पनि खाएको छैन, ड्रेस लगाएको छैन, मेकअप गरेको छैन, स्टेप सिक्न त बाँकी नै छ अझ। तर वा राम्रो छ है यहाँ गरेको चाहिँ। यहीँ मात्र भए त ठिकै हो, नत्र तलतिर चिसो हुन्छ। गाइज, सुटिङ स्पोट चाहिँ हाम्रो यहाँ रहेछ होइन। उफ, गाह्रो भयो। म चाहिँ यहाँ आएको छैन, उतातिर गएको थिएँ, यतातिर आएको छैन। तर कस्तो राम्रो रहेछ। वा ल बिना राउत चिन्नुभयो। यहाँ चाहिँ सब सेटअप गरिसकेछन् गाइज हामीलाई उ गर्नु अगाडि। जाऊँ। छ्या, ब्याग त तलै छोड्यो भने हुने चाहिँ ल्यायो। गाडीकै मान्छेले लेट गरे क्या। छ्या, मेकअप आर्टिस्टै बाइकमा हिँड्छ क्या होइन, हामी चाहिँ गाडी रोकेर यहीँ लिएर यहीँ।
ल गाइज, अब चाहिँ हामी रिहर्सल गर्नुपर्ने हुन्छ because धेरै लेट भइसक्यो। टक्क परेर आज हाम्रो बिना दिदीसँग अब हाम्रो स्टेप गर्छौँ त्यसपछि। सो गाइज, हाम्रो चाहिँ सिग्नेचर स्टेप सिकेर अब चाहिँ हामी ड्रेस लाउन आएको, मेकअप गर्नु आएको, because हामी धेरै ढिला भइसक्यो। ला मलाई पनि ल्याइदिनु पर्थ्यो नि, हामीलाई पनि ल्याइदिनु पर्थ्यो नि त्यस्तो। जाउँ न एकजना, जाउँ न लिएर आऊ बहिनी, लिएर आउनु, जाउँ न, दिन्छ, जाउँ न।
हेलो गाइस, हामी टिस्यु चोरेर हिँडेको है।
हामीलाई चाहिँ नलिएर आइदिएको, जाउँ न, प्याकेटै लिएर आइदियो है, कालो भइसक्यो यहाँ गाडीमा।
अब अर्को प्याकेट आउँदैछ।
अनि सो गाइज, हामी चाहिँ अब ड्रेस लाउन र मेकअप गर्नु जाँदै लागेको। के चिया पो हो है भगवान्, ग्यास्ट्रिक कति बढाउने हो चिया खाएर दाइ, चिया खाएर कति ग्यास्ट्रिक बढाउने हो हाम्रो।
यतिखेर सकिने बेलामा
अलरेडी 3 घन्टा लेट भइसक्यो। हात्तेरिका, आज पनि नास्ता त्यस्तै त्यस्तै पर्ला जस्तो छ साथीहरू। आमा ड्रेस फेरि मलाई जहाँ पनि त्यही प्रब्लम हुन्छ, ठुलो हुन्छ, अब के गर्ने हो।
सबै भित्र बस्दै गर्छु।
एक एकजनालाई बाँड्देऊ है, त्यसो नगरिदेऊ। गाइज हाम्रो ड्रेस चाहिँ, एल्जा ड्रेस के रहेको छ?
तिनजना सबलाई एक एकवटा बाँडिदिन्छु, कृपया लुगा चाहिँ नहराइदिनुहोस्।
यस, यसरी नै प्याक गरेर बेलुका ल्याउनु होला फेरि होइन।
हरायो भने पैसा काटिन्छ, कृपया नहराइदिनु।
मलाई पनि गाइज मेरो पनि ड्रेस आइसकेको छ।
केटाको पर्न सक्छ हेर ल।
यो के ड्रेस हो? गुरुङ।
यो गुरुङ ड्रेस
ल गाइज आज चाहिँ हाम्रो गुरुङ ड्रेस परेको छ।
यो केटाहरूको बाँकी छ, अहिले आफै आएर लिन्छ।
यस, अब चाहिँ हामी ड्रेस लाउन गाडीभित्र जानुपर्नेछ। 3 घन्टा गाडीमा बसेर गाडी गना त फेरि यही गाडी गनाउनुमा आउनु पर्यो। आउच। ल बिस्तारै। ल गाइज ड्रेस लगाऊ ल सबैजना, सबैजना ड्रेस लगाऊ ल। अरे म चाहिँ कहाँ जानु? उ यहाँ, म चाहिँ यहाँ बस्नु पर्ला। ल गाइज म चाहिँ ड्रेस लगाएपछि देखाउँछु कस्तो देखिन्छ भनेर। मलाई त खासै लाउन त आउँदैन, त्यो पनि I will try. So guys मेरो चाहिँ लुगा भइसकेको छ, इनफ्याक्ट हामी सबैको लुगा भइसकेको छ होइन। अनि मेरो चाहिँ बाल बनाउँदैछ उसले, ए सरी कपाल बनाउने बाँड्दैछ, कपालमा चाहिँ धागो लाउनु पर्ने रे, त्यही भएर। अब फुल लुक चाहिँ म बाहिर गएर देखाउने छु। अहिले त म गाडीमा छु, अब एकछिनमा मेकअप गर्नुपर्ने हुन्छ, त्यसपछि फाइनल लुक कम्प्लिट हुन्छ मेरो। अँ के मेरो कपाल निस्किन्छ यार अहिले।
म चाहिँ भर्खर फाउन्डेसन लाउँदैछु ल।
क्युट। यिनीहरू त नेचुरल ब्युटी छ, हामी त कालो, यो आँखामा कालो कालो हुन्छ, कस्तो देखिन्छ, अदौतै देखिन्छ। पानी छैन ब्लेन्डर भिजाउनुलाई?
नभएर म यत्तिकै
ऊ त्यहाँ माथि छ कि है किचनमा, माथि पनि ल्याउनु पानी पनि तिर लाग्छ लास्टै। ल साथीहरू म चाहिँ मेकअप गरेपछि डाइरेक्ट फाइनल लुक देखाउँछु है हजुरहरूलाई, अनि कमेन्ट गर्नु होला कस्तो देखिन्छ, देखिएको छ भनेर। सो गाइज हामी चाहिँ फाइनली ड्रेस लाएर मेकअप गरेर रेडी भएर आइसकेका छौँ। हाम्रो गर्ल्सहरू पनि कस्तो दामी दामी देखिएका छन्, बब्बाल बब्बाल राम्रो राम्रो देखिरहेछन् यहाँ मैचाहरू। अब हाम्रो चाहिँ खाना त खाने होइन, ब्रेक नास्ता हो क्या है। सुमनसँग तिमीले ल्याऊ मेरो, ए म सुमनसँग छ। अब यो नास्ता छ हामीसँग चाहिँ। नास्तामा के हो रे दाइ? पास्ता र चाउचाउ अनि अन्डा खानै पर्यो, मिठै हुन्छ। हिरो हिरो हिरोहरू हिरोहरू। अब उनीहरूको ड्रेस त यस्तो रहेछ, मगर ड्रेस हो क्या हो त्यो त मगर ड्रेस होइन, खै के ड्रेस हो? मैले माथि दिएछु। ल हिरोहरू आउँदैछन् दामी बनेर। बोइजहरूको ड्रेस चाहिँ यस्तो रहेको छ, खतरा देखिरहेछ सबैजनालाई।
हेलो धन्यवाद, हामी बच्चा खतरा।
मान्छे हो। गाइज अब चाहिँ ब्रेकफास्ट गर्नुपर्ने हुन्छ बिहानको 12 बजे। ल लियो लियो, अन्डा छैन हो? ला अन्डै छैन रहेछ। खोइ चम्चा राख्दैन ल। ल गाइज हाम्रो भागमा चाहिँ अन्डा रहन्छ। कहाँ बसेर खाने त? यहीँ खाने हो?
ल अन्डा काण्ड हुने भयो।
मलाई काण्डले यहाँ नेपाल मचाइदिएको छ। अब यहीँ बसेर खाजा खानुपर्ने हुन्छ गाइजहरू।
नाइस, भोक लाग्दा पनि नाइस हुन्छ हो भने। खाजा यस्तो छ, तर मिठो छ। गाइज अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ, टक्क परेर ढिला भइसक्यो। सो गाइज हामी चाहिँ नास्ता खाएर रेडी भइसकेको छौँ, ए मतलब नास्ता खाएर आइसकेको छौँ। यहाँ चाहिँ यस्तो टन्टलापुर हुन्छ।
ल्याउ मोबाइल सबै मलाई दियो।
ला यो उसको हामीले चाहिँ कहाँ
भयो रात भइसक्यो।
तिमीहरू खाता लियो ल एउटा।
ल भिडियो बनायो भने कराउँछन्। गाइज म चाहिँ अब यो लाउन गइरहेको छु, हुपहरू छैन मसँग, त्यही भएर हुप मे फुस्किन लागिसक्यो यार लुङ्गी। वा यो खाने हो के हो किनेर। हामीसँग आज को मान्छे हुनुहुन्छ? राम्री मान्छे हुनुहुन्छ। हेलो दिदी, मलाई उ दिनु न खेप खेप दिनु, यो फुस्किन लागिसक्यो, कराउनु थालिसक्यो त्यहाँ है।
लगाइदिनु न हामीहरूको नि। यो पिनै छैन जस्तो लाग्यो।
हो र यहाँ सब सेटअप चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। ढाका टोपी पनि भइसक्यो। अब हाम्रो टेक स्टार्ट हुन्छ, त्यही भएर रिसन बाहा ढिलो भएर चाहिँ सुटिङ स्टार्ट हुन लागेको छ। देख्न सक्नुहुन्छ यस्तरी गर्नुपर्छ हामीले सुटिङ चाहिँ। यस्तो घाम पनि आज टक्कै लागिरहेछ, देख्न सक्नुहुन्छ। गाइज हाम्रो चाहिँ भर्खर एक टेक सक्यो, टक्क पारेर स्वागत गर्ने जस्तो टेक। अब चाहिँ हामीले अर्को लोकेसनमा जाँदैछौँ, यही वरिपरि धेरै टाढा होइन, यहीँबाट यहीँ, यहीँबाट यहीँ जस्तो। अब मेरो पछाडि चाहिँ नेताजी हुनुहुन्छ, उहाँहरूलाई नै हामीले स्वागत गरेको।
मेरो पछाडि चाहिँ नेताजी हुनुहुन्छ भन्नुहोस् न।
अब उतातिर
ल साथीहरू, हाम्रो चाहिँ सिक्वेन्स सकिसकेको छ। अनि अब एकछिनपछि अब स्टेपहरू गर्न लागेका छौँ। अनि हामी सबैजना भाइ बहिनीहरू आज गुरुङ ड्रेसमा धेरै राम्रो देखिरहन्। वाह वाह, ओ
एकछिन तासमा नि फेरि
यहाँ आजको सेटअप चाहिँ यस्तो छ। ऊ हाम्री बहिनी। ल अब चाहिँ सुरु हुन गइरहेको छ फेरि।
गाइज यहाँ चाहिँ बोइजहरूको सुट हुँदैछ है, हाम्रो चाहिँ भएर ठ्याक्क बसेको।
ऊ निशा गर्लफ्रेन्ड आधा पैसा हालेर मलाई किन्दैछ।
ओ ल गाइस, आधा पैसा लगायो अरे मोबाइलमा होइन।
आहा
सब्सक्राइब गरिदिनु नि, धेरै पैसा आउन्। सब साथीहरूलाई पार्टी खुवाउन्।
25,000 उसले दिएर 15,000 मैले दिएर किनेको फोन मेरो हो।
यस
तर
हेलो गाइस, आज हामीलाई होइन सुटिङमा उहाँ दाइहरूले हामीलाई एउटा आइसक्रिम दिनुभएको होइन।
यस
अलरेडी चर्को घाम छ, अर्को कोक नै माग्दैछौँ एक केस। अब म यो खोल्दै जाँदैछौँ होइन।
ल सबैले ताली बजाउनु है। ए ल यता सबले एक एक घुट घाँटी बिसाइदिउँ। केटाहरू त्यस्तो गर्दै डान्स गर्दैछन्, हामी चाहिँ
सबैले
भिडियो गर्ने मान्छेले नपुग्ला है गाइज।
पुगिन्छ पुगिन्छ, हामी केटीहरूलाई मात्रै होइन, माया लाग्छ पैसाको नि माया लाग्छ।
एक सिप ल्याउ मलाई फटाफट, म खाएर जान्छु।
ओ बिस्तारै खायो, तेरो मुख ठुलो।
ऊ अर्को हाम्रो बाउन्सर आइसक्नुभयो।
कस्तो छ?
दामी।
बाउन्सरले दुइटा आइसक्रिम अझै मिलाउँदै हुनुहुन्छ।
आइया माकुरी, एकछिन न मेरो पालो भन्ने,
सक्यो एकछिन सबैले होइन, अलिअलि एक एक घुटो हो कि सबैले।
एकछिन न मेरो पालो।
कसले हाल्यो? रोहन भाइले पिरो खान्छ अहिले।
ल ल ल गाइज, अहिले चाहिँ कोक ब्रेक।
बहिनी बनाएको तिमीलाई त्यो दुईलाई
छैन हाल्नु न अब के को हुन्छ।
त्यही भएर त ज्वाइँ खोज्दै भनेको।
यस्तै रम भइदिया भए मजा आउँछ।
बिहे गर्नुपर्छ है।
बिहे गर्नु आऊ है तिमीहरू सबैजना मेरो बिहेमा।
सुमन दाइ, सुमन दाइ,
ये लड़की बहुत बहुत अश्लील है।
सुमन दाइ, रम भइदिया भए मजा आउँछ, रम भइदिया भए मजा आउँछ।
हजुर Oh my God! Wow! बिरामी मान्छे रम खाने,
ल दाइ, रमले चाहिँ कति सन्चो बनाउँछ।
कोमामा जालो फेरि तिमी।
ओइ
कोक ब्रेक।
नानी पुग्यो,
ल
दुई ब्याग बन्द
ल
कति के हान्ने भयो?
रम गर्नु।
सेटअप हेर्नुहोस् आजको। मेकअप गर्ल दिदी, बहिनीहरू, मेकअपवाली दिदी,
हिजो भर्खर मैले त्यो भिडियो हेरेको है, मेकअप वाली भन्छ भनेर।
ढाका टोपी।
के भन्न चाहनुहुन्छ?
भात खान पायो भने।
के भन्न चाहनुहुन्छ?
म देखाउनु त जियाउनु त क्यामेरा न। अँ, त्यो हेर्नु, त्यो भाइको हात त लखा न, हात त लखा न, हात त लखा न। यहाँ छ उसको लभ बाइट छ।
जाऊ बाबु जाऊ, जिना जाऊ। गाइज यो चाहिँ लभ सिक्वेन्स है।
सो गाइज हाम्रो चाहिँ फाइनल्ली खाना खाने टाइम आएको छ। कति बजे भन्नुहुन्छ भने 4 बजे। अब यस्तै हो सुटिङ भनेपछि 4 बजे 5 बजे, कहिलेकाहीँ त राति 8 बजे खाना खाने। तर यस्तै हो अब। खोइ सुमन कहाँ गयो? अब खाना खान जान्छौँ, हेरौँ खानामा के छ। यस्तो भोक लागेको छ। बिहानको चाहिँ चाउचाउ र पास्ता मिक्स थियो, अन्डा नि खानु पाएन। अब अहिले चाहिँ के हुन्छ, भोक लागेको छ कि नै? के होला होइन र सुनेला बुझ्न लाग्छ। गाइज हामी चाहिँ खाना खान आएको छौँ अनि खाना खाने लाइन हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, नेपालमा अब यस्तो लाइन नबसिकन खाना खान त मुस्किल छ होइन। अब आज खानामा के रहेको छ, बास्ना त तगडा आएको छ, माथिदेखि बास्ना त बबाल आएको छ। सुमन आऊ,
ओहो मासुको बास्ना।
लाइन हेर न यहाँ लाइन कति छ। बास्ना त खुसबु बहुत बढिया आएर मलाई पुलाउ पुलाउ बास्ना लाग्छ, के होला होइन होला, पुलाउ त के हुन्थ्यो।
चार्ज लाउनु पर्ने छ यार।
दाइ मोबाइल दिनु न।
मोबाइल देऊ न बिचराको मोबाइल। मोबाइल कहाँ गयो?
आउँ कि म खासमा झोला लिएर, म मोबाइलै दिन आउँ कि खासमा।
ल मोबाइल देऊ सबैजनालाई चित्त। यिनीहरू भात खाने होइन मोबाइल खाने रे, मोबाइल खानु त तिमीहरूको भात म खान्छु।
ल मजाले खाऊ मोबाइल।
ल गाइज अब हामी चाहिँ खाना देखाउँछु म डाइरेक्ट तपाईँहरूलाई कस्तो छ भन्ने कुरा। हाम्रो चाहिँ खाना आइसकेको छ, हामीले ल्याइसकेको छौँ। खाना चाहिँ एकदम दामी छ होइन, खाना पनि देख्न सक्नुहुन्छ। यो ब्राउन राइस, दाल, मासु, आलु काउली, then सलादमा काँक्रो रहेको छ। खाना टेस्ट गऱ्यौ, कस्तो छ?
मिठो छ।
यहाँ हामी सबजना बसेर खाना खाँदैछौँ, कोही उता छन्, यहाँ दुईजना केटी घाम ताप्न। निलम किन उता गएको नि त, किन एक्लै बस्या?
खासै हो
ल अब सुमन आउँदैछ यहाँ।
मेरो त प्लेट भरेको साथीहरू।
टेस्ट गऱ्यो, कति रहेछ, कस्तो रहेछ?
ठिक मिठो छ मासु त।
हो ल गाइज बस आऊ। ल गाइज अब खाना खाएर के भन्छु। मासु त एकदम बढिया टेस्ट छ
के यार डान्स त यति चाँडो सक्दियो त सबैजनाले।
गाइज, बबाल छ हो र
डान्स सकिया अनि
गाइज। इतनी खुसी, इतनी खुसी मुझे आज तक
होइन होइन बिस्तारै गर, पठाउन जाने भन्छ किन तिमीहरूले? गाडीमा जाने कि पठाउन जाने?
पठाउनु जाने यार रे के। ल गाइज अब चाहिँ हामी आरामले खाना खान्छु। खाना चाहिँ मैले दिइसकेँ रिभ्यू, अहिले एकछिनमा पुरै खाएर दिन्छु, एकदम राम्रो छ। अब फेरि खान्छु ल, भोक लागिसक्यो।
गाइज खाना खाइसकेपछि अब हाम्रो फेरि सुट सुरु हुन गइरहेको छ, सुटिङ। अनि खाना त एकदम मिठो थियो साथीहरू, अरू सुटिङभन्दा हल्का डिफ्रेन्ट थियो, भोक लागेर पनि होला होइन, एकदम मिठो थियो। अझ फेरि सुरु गर्न गएको छ। म चाहिँ एकछिन यो डाँडामाथि आएको छु, डाँडा तल चाहिँ यस्तो छ हेर्नु। अनि म चाहिँ गर्न आएको, अनि एकछिन भिडियो बनाऊँ भनेर नि। ल गाइज अब म चाहिँ जानुपर्ने हुन्छ फेरि सुटमा, अनि हेर्दै गर्नु होला लास्टसम्म। ओके।
सुमन सरी सिङ्गर होला है। सो गाइज हामीले चाहिँ भर्खर खाना खाइसक्यो, अब फेरि टेक लिन बाँकी छ। अब 2-4 मिनट रेस्ट भयो, अब फेरि टेक लिन गइरहेको छौँ हामी। अनि लिडको चाहिँ भर्खर लिपसिङ सक्यो, अनि उतातिर अब फेरि क्यामेरा स्टार्ट हुँदैछ, हेर्नु होला। यहाँ चाहिँ अलिक मोबाइल चलायो भने कराउँछन् क्या, किनकि छिटो काम गरेर छिटो घर जानु पऱ्यो नि त, त्यही भएर। अब हामी सबैजना फेरि रिहर्सल गर्दै जाँदैछौँ।
हाम्रो कोरियोग्राफर र डाइरेक्टर दाई चाहिँ हाम्रो केशव दाई, केशव दाई।
क्या बोला तूने?
कोही कहाँ फेस देखाउला, कहाँ जाने? दामी गर्ला, दामी। लु हाम्रो कम्पोज हुँदैछ यहाँ चाहिँ। ल म लिडको हातमा दिन्छु।
अब बहिनीहरूको कम्पोज हुन गइरहेको छ।
के थियो अरे जिन्दगी? हाई, जिन्दगीको के थियो अरे? के सुख दुःख होइन?
जिन्दगीको सुख दुःख,
सुख दुःख जिन्दगीका हो।
सुख सुख दुःख होइन, त्यही त मेरो हो, त्यस पछाडि ए ल ल गर्नु गर्नु।
तपाईँको हो त्यो त। हाम्रो भनेको है, तपाईँको त कम्पोज भइसक्यो नि त।
त्यस्तो हो र?
अँ
ल बसौँ बसौँ, ल ल रेडी ल।
गाइज अहिले चाहिँ 7 बज्न आइसक्यो अनि हाम्रो चाहिँ अब सुटिङको एन्डिङमा छ अनि एकदमै रमाइलो भइरहेछ सुटिङमा।
आजको
अनि के भन्छ अब लाइटको जडान भइरहेछ, लाइट जोडिराखन् अनि त्यसपछिको सुट अब थोरै नै बाँकी छ, त्यही भएर अब अहिले चाहिँ सबैजना रमाइलो गर्दैछन्, भिडियो बनाउँदै रमाइलो गरिरहेछन्।
यस
अनि हाम्रो यो ब्लग कस्तो लाग्यो गाइज? राम्रो छ,
राम्रो छ। सबजनाले एक एक सब्सक्राइब गर नि, यहाँ 20 सब्सक्राइबर
Subscribe to the subscribe to the
हाम्रो Anshuman daily vlog
सबले गर न।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला होइन। हल्का अलिकति भयो नि हाम्रो माया देखाइदिएपछि केही न केही त गर्नु सकिएला नि पछि होइन।
यस।
ल guys, like comment share subscribe राम्रोसँगले हेरिदिनु होला। भिडियो कस्तो छ के छ होइन, मिस्टेक छ कि छैन सब भनिदिनु होला होइन कमेन्टमा। यति भन्दै म चाहिँ नमस्ते।
हजुर हजुर नमस्ते। म चाहिँ अब को भन्नु, भाग्य न्युपाने सम्झेर बस्नु होला, माया गर्नु होला, या सब्सक्राइब लाइक कमेन्ट के के भन्छ नि, सेयर सब मजाले ठोकिदिनु होला। ल
thank you thank you thank you.
नमस्ते
ल गाइज अब हाम्रो सुट एकैछिनमा स्टार्ट हुन गयो, एकैछिनमा स्टार्ट हुन गइरहेको छ सुट चाहिँ। सो अब
यहाँ फोकस चाहियो क्या।
हाम्रो झोला ग्याङ
बेबी तिमी ब्याड बिच अनि ऊ चाहिँ फुस्से कुकुर।
फुस्से कुकुर अघि को हो कुकुर तिहार भन्ने?
सो गाइज हाम्रो चाहिँ फाइनली सुटिङ सकिसकेको छ। ए हाम्रो चाहिँ लुगा, ए कस्तो लुगा भन, लुगै याद आएछ। हाम्रो चाहिँ फाइनली सुटिङ सकिसकेको छ होइन, 7 बजे। अब चाहिँ हामी घर जाँदैछौँ, ड्रेस चेन्ज गर्नुलाई तलतिर जाँदैछौँ। आमा बाटो पनि कति अँध्यारो हो। निलम
हजुर,
कस्तो लाग्यो तिमीलाई? हाम्रो निलम चाहिँ के भन्छ फर्स्ट टाइम हो साथीहरू, उसलाई कस्तो ल भन्नु नि त, कस्तो लाग्यो तिमीलाई? रमाइलो लाग्यो?
ठिकै लाग्यो, राम्रो लाग्यो।
ठिकै लाग्यो?
फर्स्ट टाइम आएको तर ठिकै भयो।
ओइ लाइट देखाउ त, तल तल तल। ए मुखमा लड्ला फेरि।
अनुहारमा बालेर हिँड्न।
ओके हामी हेर्दैनौँ पनि अरे। सो गाइज अब सो गाइज
ल।
हामी जाँदैछौँ। आज चाहिँ मसँग एउटा हादसा भयो। खोइ कहाँबाट हो बाटो, लाइट देखाउ त निलम। मसँग चाहिँ आज एउटा हादसा भयो साथीहरू, त्यो चाहिँ मैले भिडियोमा अब बिस्तारै भिडियोमा क्याप्चर गर्नु। यहाँ बाला त भुइँमा आऊ त, कस्तो अँध्यारो छ साथीहरू, के गर्नु। सुमन अगाडि गएछु साथीहरू। आज चाहिँ मसँग एउटा हादसा भयो, त्यो चाहिँ मैले भिडियोमा देखाउन सकेन। म चाहिँ होइन चिया खाँदै थिएँ होइन, हाम्रो एकजना साथी चाहिँ आएर धक्का दिएर मेरो हात सबै पोल्यो, चिया म रोएको जस्तो पोल्यो। त्यही भएर मैले लास्टको पनि क्लिप राखेको छु, त्यसमा चाहिँ म छैन भनेको मैले गरेन। मेरो हात पोलेर जलेर कस्तो गाह्रो भएको थियो, त्यही भएर मैले त्यो भिडियोमा गर्नु सकेन।
कस्तो भनेको हो अब
के भयो?
लुगा देऊ अब
थैलो पाएन थैलो।
अब हाम्रो क्यामेरा स्यामरा सब प्याकअप भइसक्यो।
हजुर
अब केटीहरू लुगा फेर्नु गएको छ।
राम्रोसँग प्याक गरेर देऊ है भाइ।
बिहान जसरी ल्याएको छ त्यसरी दिनुपर्छ है साथीहरू। अब म पनि ड्रेस चेन्ज गर्न जान्छु, लास्टै जाडो भइसक्यो, छिटो गर्नुपर्छ।
खै त गाइज अब चाहिँ हामी सुटिङ सकेर निस्किसकेका छौँ यहाँबाट। खै त हल्ला गाइज। गाइज हामी निस्किसक्यौँ भर्खरै, 5 मिनट भयो। आज रमाइलो भइरहेको छ, गीत बजाएर रमाइलो गरिरहेको छौँ। हामी गीत बजाएको चाहिँ सुनाएनौँ किनकि कपिराइट लाग्छ, त्यही भएर। गाइस अब हामी बागबजार पुग्नेछौँ, त्यति बेला हामी देखाउनेछौँ होइन त।
Yes,
Bye bye.
Bye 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 bye.
So guys, हामी चाहिँ बागबजार पुग्न आँट्यौँ। बागबजार पुग्न चाहिँ अब 3-4 मिनट मात्र बाँकी छ। अनि मोबाइलमा ब्याट्री पनि छैन खासै। अब हाम्रो यहाँ दुईजना भाइ बहिनी चाहिँ झरिसके। अब हामी बाँकी छौँ कतिजना, 18 जना बाँकी छौँ, 19 जना। अब यिनीहरू सबलाई ड्राइभ गरेर जानुपर्ने हुन्छ, हल्का टाइम लाग्छ जस्तो छ। केटाहरू चाहिँ रमाइलो गर्दैछन्। सुमन चाहिँ अलिक टेन्सनमा छ, चिन्ता नगर आजको दिन त्यस्तै रमाइलो रमाइलो भयो, तर बेलुका अलिक छिटै हुन्छ भनेको, तर यस्तै हुन्छ, केही छैन। अब त्यहाँको पछि अब थाहा हुन्छ, अब 1-1.5 घन्टामा हामी पनि घर निस्किनेवाला छौँ। बागबजार पुगिसक्यौँ। अब सबैजनालाई इनड्राइभ गरेर आएको। अब यति धेरैजना 18-19 जनालाई इनड्राइभ गर्न अलि मुस्किल भइरह, देख्न सक्नुहुन्छ। यहाँ आधी टोली यहीँ बस्दैछन्। अब इनड्राइभ गरेर आफ्नो आफ्नो घर पठाएपछि लास्टमा हामी जानुपर्ने हुन्छ। आज पनि बजिहाल्यो 10, घर पुग्दै के अरे 11 बज्छ। अब यस्तै हो, सुटिङ भनेपछि कहिले ढिला कहिले छिटो। तर आज एकदम रमाइलो भयो। हामी आज को छौँ त्यो बिना राउतसँग, मोडालाई चाहिँ चिनेन, भिडियोहरू क्लिपहरू हालेपछि हेर्न सक्नुहुन्छ।
म इन्ड्राइभ गरिदिनु, तिमीहरू दुईजना जाऊ न।
सो गाइज, हामी चाहिँ फाइनली रातिको 10:30 बजे घर पुगेको छौँ है। के भन्छ त्यस्तै हो, गाह्रो भयो हल्का पनि। अब हामी सोचेको थियौँ आज चाहिँ चाँडै हुन्छ, तर सुटिङ हो, आफ्नो काम हो होइन, कहिलेकाहीँ छिटो हुन्छ कहिलेकाहीँ ढिलो हुन्छ, त्यो फरक भएन। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्टमा बताउनु होला। आज चाहिँ बिना राउतसँग सुटिङ भएको थियो, कस्तो लाग्यो? उहाँ चाहिँ एकदम फ्रेन्डली, एकदम राम्रो हुनुहुँदो रहेछ। मतलब I mean हुन्छ नि कसैको त्यो एटिट्युड हुने यताउति, उहाँ चाहिँ त्यस्तो केही हुनुहुन्न रहेछ होइन। फोटो पनि राम्रोसँग खिच्ने, बोल्नु पनि राम्रोसँग बोल्ने, डान्स पनि त्यस्तै राम्रो, मान्छे पनि त्यस्तै राम्रो होइन। अनि अब चाहिँ हामी यतिखेर पुग्यौँ भनेर भ्लग इन यहीँ गर्नुपर्ने हुन्छ साथीहरू। अब आज चाहिँ सुमन चाहिँ के भन्छ ग्रुप लिडर बनेर गएको भएर अब सबैलाई इन्ड्राइभ गरेर छोड्नुपर्ने हुन्छ होइन। सबैलाई अब घर घरमा आफ्नो घरमा इन्ड्राइभ गरेर पठाइसकेपछि हामी चाहिँ लास्टमा आयौँ, त्यही भएर यति ढिला भयो, नत्र अघि नै हामी आउँथ्यौँ सायद। ल त साथीहरू, हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब म भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ। च्यानलमा नयाँ हुन्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। ओके, बाई बाई साथीहरू, लट्स अफ लभ।